म चाहिँ आज माया, लभ, त्यसको बारेमा भन्न गइरहेको छु। अब मानिसहरूलाई अहिलेसम्मको यतिको टाइममा धेरै मानिसहरूलाई थाहा होला, कसैलाई थाहा नहोला। त्यही पनि मसँग भएको कुराहरू, मलाई थाहा भएको कुराहरू म चाहिँ सेयर गर्न भन्न गइरहेको छु। माया भन्ने बित्तिकै चाहिँ अब कसैको अब जस्तै एउटा बिरुवा छ भने, एउटा फुल छ भने उसलाई केयर गर्नु, उसलाई त्यो बिरुवालाई अब त्यो रोपेपछि उसलाई पानी हाल्ने, कोर्ने, उसलाई ठुलो बनाउने, हुर्काउने सबै गर्नुपर्छ। हो त्यस्तै अब त्यो ठुलो भएर फुल भओस् होइन या फल दियोस्, त्यसलाई त्यो जन्मेदेखि नमरिन्जेलसम्म उसको देखभाल गर्नु, आफू जस्तो छ आफू अब त्यही अनुसार र तिनीहरू जस्तो छ त्यही अनुसार सबैले आफ्नो नेचर, आफ्नो प्रकृति आफूले देखाउँछ। त्यो चाहिँ माया हो, त्यो चाहिँ स्वार्थहीन भन्नाले अब उसले हामीलाई केही त्यो गरे बापत केही दियो भन्यो भने चाहिँ त्यो चाहिँ स्वार्थ भयो। त्यो उसले गरे नि नगरे नि हामीले चाहिँ हाम्रो तर्फबाट फ्री, स्वतन्त्र, निस्वार्थ त्यसरी गर्नु चाहिँ माया हो। त्यो चाहिँ कस्तो भने अन्डरस्ट्यान्डिङ होइन कि इनरस्ट्यान्डिङ, तिनीहरूको अन्डरमा तिनीहरूको बुझाइले होइन कि आफैबाट आफैले बुझ्नु चाहिँ, आफैले बुझेर गर्ने माया चाहिँ माया हो। अब जस्तै एउटा साथी भयो अनि एउटा साथीले अर्को साथीसँगै पढ्ने, लेख्ने, सँगै हिँडडुल गर्ने, ऊ साथी मात्र थियो त्यति बेला। अनि पछि अनि धेरै हाँसखेल गर्ने, डुल्ने बोल्ने गर्दै गएपछि उसँग लगाव हुन्छ, एट्याचमेन्ट हुन्छ, उसँग लत लाग्छ भन्नाले अब ऊ भएपछि चाहिँ राम्रो लाग्ने नत्र नराम्रो लाग्ने, अनि मान्छेहरू ऊ त्यो भएपछि चाहिँ खुसी हुने या भएन भने चाहिँ दुःखी हुने। अनि त्यस्तै त्यो चाहिँ कस्तो भने अट्याचमेन्ट भयो, त्यसको लगाव भयो, त्यसको लत भयो। त्यो चाहिँ त्यसलाई माया भन्न मिल्दैन। त्यो भएपछि चाहिँ माया खुसी हो, यो माया हो भने, त्यो भएन भने चाहिँ माया होइन भनेर त्यो भन्न मिल्दैन। अब जस्तो हामी साथी थियौँ, अब नजिकै गयो, बोल्दै गयो, अब ऊ टाढा भयो नि, अब ऊ नजिक भयो नि, ऊ जिउँदो भयो नि, ऊ मरे पनि, अब हामी जस्तो छौँ त्यस्तै तरिकाले हामीले माया गर्न सक्नुपर्छ। हाम्रो प्रकृति, हाम्रो स्वभाव, हाम्रो मन, हामी जस्तो छौँ त्यही अनुसारले ऊ त्यो हाम्रो व्यवहार हामीले गर्नुपर्छ। अब उसले गरेन भने हामीले नगर्ने। अब म साथी भयो, ऊ हामी बच्चादेखि साथी, ऊ जसरी हामी ठुलो भयौँ त्यही तरिकाले उसँग केही लिनु पनि छैन दिनु पनि छैन भने हामी बोल्छौँ, हाँसखेल गर्छौँ, हिँड्छौँ। अब उसँग एट्याचमेन्ट लगाव भयो, राम्रो लाग्यो केही, ऊ मेरो होस्, ऊ मेरो लाइफ हो भन्ने, अनि ऊ नै मेरो जिन्दगी हो भन्ने, त्यसरी लगाव, माया, एट्याचमेन्ट, लत लाग्यो भने चाहिँ त्यो चाहिँ माया होइन, त्यो स्वार्थ हो, त्यो एट्याचमेन्ट मात्र हो। त्यो भयो भने माया हुँदैन। मान्छे त्यो हात काट्ने, अनि त्यसपछि डिप्रेसन, तनावमा जान्छ। त्यो लगाव हो, एक किसिमको नसा हो त्यो मान्छे। त्यो भएपछि मान्छे त्यसले असर गर्छ अनि मान्छेहरू धेरै अनि त्यसमा रुने, आफूलाई त्यही सोचहरूमा डुबेर त्यो सुसाइड गर्ने, मर्ने, अनि त्यो झगडा गर्ने, अनि नसा गर्ने, खाने गर्छ। त्यो माया होइन, त्यो ऊप्रतिको लगाव हो, एट्याचमेन्ट हो। त्यो भयो भने खुसी, त्यो भयो भने राम्रो, ऊ भएपछि यही हो लाइफ भन्ने, त्यो भएपछि लाइफ होइन भन्ने, त्यो लाइफ होइन, त्यो माया होइन, त्यो स्वार्थ हो, त्यो लगाव हो। त्यस्तै अब माया चाहिँ स्वार्थहीन हुनुपर्छ, स्वार्थ बिनाको। अब मान्छे चाहिँ अब कस्तो भने उसँग ऊ राम्रो छ भन्यो भने ऊ राम्रोपन, उसको राम्रोपन, उसको अब सुन्दरता, उसको अब कुनै ह्यान्डसम भयो, ऊ कोही राम्रो भयो, कोही नराम्रो भयो होइन, उसको बडी ल्याङ्ग्वेज, उसको धन पैसा वा केही हुन्छ होइन, ऊप्रति चाहिँ राम्रो लाग्यो।
त्यस्तै ऊपर चाहिँ जे छ त्यो बाहिरी देखावटी बनावट देखावटीपन तिनीहरू त्यस्तोमा उसको बानी बेहोरा त्यसमा चाहिँ ऊ त्यो माया गर्ने होइन। माया चाहिँ मनबाट हुन्छ, भित्रबाट, त्यो चाहिँ जोडिनु पर्छ। त्यस्तै मैले के भन्न खोजिरहेको छु भने त्यो बाहिर देखावटीपन, उसको सुन्दरता, उसको बनावट, त्यसमा माया गर्ने होइन कि मनबाट गर्ने। अब उसको शरीर राम्रो छ भने अब राम्रो मान्छेले सबैले राम्रो गर्छ, राम्रो मान्छ ऊ त्यो सबैले माया गर्छ। त्यस्तै अब नराम्रोलाई माया नगर्ने भन्नाले अब कस्तो हुन्छ भन्नाले सबले त्यो चेन्ज हुने कि अब म कुनै राम्रो छ भने ऊ नराम्रो हुन्छ, ऊ बुढो हुन्छ, मर्छ, हो त्यस्तै उसको शरीर चेन्ज हुन्छ, उसको रूप रङ चेन्ज हुन्छ, उसको बानी व्यवहार चेन्ज हुन्छ, नराम्रो हुनसक्छ, कोही राम्रो हुनसक्छ। त्यस्तै उसको मनसँग जोडिएर सधैँको लागि ऊ जस्तो भए पनि, उसको मान्छेको बनावट जस्तो भए पनि, उसको रूप रङ जस्तो भए पनि अब मनदेखि माया गऱ्यो भने त्यो चाहिँ माया हो, स्वार्थहीन माया हो। उसको अब ऊ यस्तो छ अरे, राम्रो छ अरे, ऊ धनी छ अरे या गरिब छ अरे या ऊ नराम्रो छ अरे या राम्रो छ अरे, त्यही भएर माया गरेको। ऊ अब त्यो धन भयो भने माया गर्ने, नत्र नगर्ने। अब धन होला होइन, कुनै दिन नहोला, माया नगर्ने, त्यो धनको लागि माया गरे जस्तो भयो। त्यस्तै अब ऊ राम्रो होला, अब कुनै दिन अब एक्सिडेन्ट भयो, कुनै खराब होला, अङ्गहरू जाला, अब उसको राम्रो छ, अब राम्रो भयो भने चाहिँ माया गर्यो, अब त्यो एक्सिडेन्ट भयो, खराब भयो, अब उसको शरीर गयो वा के बिग्रियो भने, अब नराम्रो भयो भने अब माया नगर्ने। त्यो बाहिर देखावटीपन उसको त्यो भइन्जेल राम्रो स्वरूप भइन्जेल माया गर्ने, अनि त्यसपछि नभए भएन भने नगर्ने, त्यो देखावटीपन भयो कि। त्यस्तै मान्छेहरू अहिले सब देखावटी बाहिर अब राम्रो देख्यो आहा भन्छ, यो ह्यान्डसम छ भन्छ, सबले अब माया भन्यो, अब बोलचाल गर्यो यताउता, अनि डेटिङ सेटिङ भन्यो, अनि यताउता गरेर मान्छेले अब डाइरेक्ट अब बोलचाल हुन्छ, पछि सेक्स भन्यो, सेक्सको लागि माया गर्छ, अनि त्यो छुट्टिन्छ। त्यो एट्याचमेन्ट, त्यो प्रतिको लत त्यो भयो भने, त्यो गर्यो भने मात्र माया अरे, त्यो माया होइन, त्यो स्वार्थ हो कि। त्यसको लागि गर्यो कि, त्यो सेक्सको लागि गर्यो, उसको अनुहारको लागि गर्यो, उसको पैसाको लागि गर्यो, त्यसको लागि त्यस्तो त्यो माया होइन कि, त्यो स्वार्थ हो। त्यो माया भन्न मिल्दैन, त्यो माया होइन कि त्यो। त्यस्तो निस्वार्थ स्वतन्त्र फ्री हुनुपर्छ। ऊ अब त्यो राम्रो भओस् कि नभओस् वा ऊ जस्तो छ त्यही अनुसार एक्सेप्ट गरेर ऊ कस्तो छ, अब राम्रो भए राम्रो, नराम्रो भए नराम्रो, मनबाट उसको स्वरूप बनावटमा माया गर्ने, ऊ जस्तो छ त्यही अनुसार मनबाट गर्ने नै माया हो। अनि कस्तो हुन्छ भने अब यो माया चाहिँ अब नबोली नै बुझ्ने खाले हुनुपर्छ कि। अब अन्डरस्ट्यान्डिङ भन्छ, अब तिनीहरू चाहिँ इनरस्ट्यान्डिङ हुनु पऱ्यो कि। उसले गर्यो भने गर्ने या नगऱ्यो भने नगर्ने होइन, आफूले बुझ्ने कि, इनरस्ट्यान्डिङ आफैले बुझ्ने कि, उसको माया नै आफूले बुझ्ने कि। अब ऊ कस्तो छ हो त्यो बुझ्ने, आफू कस्तो छ त्यो बुझ्ने हो, त्यो इनरस्ट्यान्डिङ हुनुपर्छ कि, आफू बुझ्नुपर्छ कि। त्यो हुन्छ कि नबोलिने बुझ्ने माया। अब मानिसहरू चाहिँ अब म्यासेज रिप्लाई गरेन यस्तो उस्तो छिनछिनमा उ त्यो हुन्छ, चेन्ज हुन्छ। अनि एक दुई दिन, एक दुई वर्ष, 5-7 वर्ष, 10-15 वर्ष भयो या बिहे गर्यो, अनि त्यसपछि विदेश गयो या के गर्यो, थोरै समयको लागि त्यो देखावटीपनको लागि त्यस्तो चाहिँ गरिरहेको छ धेरै अहिले मान्छेहरू। अनि बुझाइ छैन कि ऊ कस्तो छ, उसको प्रकृति कस्तो छ त्यो बुझ्दैन कि मान्छेले। त्यो बुझाइ छैन कि, इनर स्ट्यान्ड छैन कि, आफूले बुझिदिने कि उसलाई छैन कि। त्यस्तै आफूले बुझिदिनुपर्छ कि, दुईजनाले एकअर्कालाई बुझ्नुपर्छ, अन्डरस्ट्यान्डिङ इनरस्ट्यान्डिङ हुनुपर्छ। अनि कस्तो भने अब माया चाहिँ अब फ्री हुनुपर्छ कि, स्वतन्त्र। अब सबैको लाइफ आफ्नो लाइफ छ, सबै आफ्नो तरिकाले जिइरहेको छ होइन। अब माया गरेपछि चाहिँ अब उसकै जेलियस हुन्छ, अब उसप्रतिको अब उसले राम्रो कपडा लाओस् या नराम्रो कपडा लाओस् वा उसप्रतिको अब जज गर्ने, ऊ यस्तो गर उस्तो गर, म मेरो अन्डरमा छ, मैले जे भने त्यही गर, त्यही लाऊ, त्यही मेरो जसरी मैले जे भने त्यही गर। अब मैले त्यो उसको आइडी पासवर्ड या भन्नाले त्यो उसको अन्डरमा कि फ्री तरिकाले बाँच्न पाएन कि, भन्नाले ऊ जस्तो छ त्यो अनुसार बाँच्न पाएन। उसले जे भन्यो उसको मायाको लागि त्यही गर्नु पऱ्यो कि। अब मेरो लाइफ छ भने म फ्री तरिकाले बाँच्न सकिनँ कि, म जस्तो छु त्यस्तो तरिकाले ऊ उसको लागि चेन्ज हुनु पऱ्यो कि। त्यसरी त्यो आफू फ्री तरिकाले अब ऊ भयो नि, अब त्यो एट्याचमेन्ट, अब जस्तै म उसको लागि माया, उसलाई माया गर्छु भने ऊ उसको लागि चेन्ज हुनु पऱ्यो। उसलाई माया गर्नको लागि अब म पहिला जस्तो थिएँ त्यहाँबाट चेन्ज हुनु पऱ्यो, अनि त्यसपछि माया हुन्छ। त्यो माया त्यो चेन्ज भएपछि अब म जस्तो छु त्यस्तो नभएपछि चाहिँ माया हुन्छ। त्यो चाहिँ देखावटीपन भयो कि उसको लागि चेन्ज भएर ऊ जस्तो छ त्यो अरू भए चेन्ज हुन सक्दैन कि। अब एकछिन होला होइन, सधैँ त्यस्तै हुन सक्दैन कि। हो त्यस्तै आफू जस्तो छ त्यही अनुसार बाँच्न सक्नु, अनि ऊ जस्तो छ त्यही अनुसार सबैले आफ्नो लाइफ छ सबै, अनि त्यही अनुसार बाँचिरहेको छ त्यसरी। अनि त्यो चाहिँ स्वतन्त्र माया हो कि फ्री तरिकाले। ऊ अब कस्तो भने अब टाढा भयो भने नजिक भयो भने अब ऊ राम्रो भयो भने नराम्रो भयो भने अब फ्री तरिकाले स्वतन्त्र उसलाई अब मैले जे भने त्यही मान्ने, त्यो गर्ने, अनि त्यो चाहिँ माया होइन कि उसको अर्डर माने जस्तो भयो कि। फ्री तरिकाले हामी बाँच्न पाएन कि, फ्री तरिकाले हामी त्यो हाम्रो लाइफ जिउन पाएन, उसको अनुसार चल्नु पऱ्यो, उसको अनुसार बाँच्नु पऱ्यो। अनि मान्छेहरू त्यही भएर अनि झगडा पर्छ छिट्टै, इन्डरस्ट्यान्डिङ हुँदैन, अन्डरस्ट्यान्डिङ हुँदैन, झगडा पर्छ, मान्छेहरू ब्रेकअप हुन्छ, लडाइँ झगडा पर्छ। अनि झगडा परेर अब एकछिन देखावटीपनको लागि अब तिनीहरूलाई चेन्ज भयो, उसको लागि यस्तो हुन्छ उस्तो हुन्छ भन्छ, पछि फेरि त्यस्तै हुन्छ। अनि मान्छेहरू छुट्टिएर गएपछि अनि उसलाई मारिदिन्छु भन्छ, एसिड छरिदिन्छु भन्छ, लडाइँ झगडा ब्रेकअप हुन्छ। उसको माइन्डमा मात्र भयो कि त्यो ऊ छैन, ऊ यस्तो भयो उस्तो भयो, एट्याचमेन्टहरू तिनीहरू त्यो दिमागमा होला होइन, अनि त्यो इन्टरनेटमा मात्र ब्लक भयो कि रियल लाइफमा भएको छैन कि। अब मैले छोडिदिएँ यस्तो उस्तो भन्छ होला, तर एकैचोटि त्यो इन्टरनेटमा ब्लक गरिदिएला, डिलिट गरिदिएला, तर एकैचोटि ऊ अगाडि आयो भने सब याद आउँछ कि त्यो डिलिट गर्न सक्दैन कि उसले। हो त्यस्तै त्यो एट्याचमेन्ट, उसको भर, उसको आशमा बस्ने होइन कि, त्यो माया होइन कि उसको अन्डरमा बस्ने, त्यो सबै आफ्नो तरिकाले फ्री स्वतन्त्र तरिकाले माया गर्नुपर्छ कि, त्यो नै माया हो। अनि अब मान्छेहरू चाहिँ धेरै भर पर्ने, उसको लगाव हुन्छ, अनि मान्छेहरू धेरै अनि मर्ने गर्छ कि। जस्तै अब लभ पऱ्यो अनि छिट्टै के के हुन्छ, सेक्स भन्यो यताउता, अनि उसको भरमा पर्छ। अब सेक्स भयो अनि बच्चा हुन्छ, अब पेटमा प्रेग्नेन्ट भएपछि उसको भरमा पर्छ, उसले बे गर्छ या उसले लैजान्छ भनेर, उसले लगेन भने अब समाजले के भन्छ यताउता, अनि त्यस्तै अनि उसलाई टेन्सन तनाव हुन्छ, उसले छोडेर गइदिन्छ उसको स्वार्थको लागि, त्यो सेक्सको लागि माया गरेको हुन्छ, अनि छोडेर गयो भने अनि अब उसको हामी भर पऱ्यो कि उसको एट्याचमेन्ट भयो, तिनीहरूको भरमा पर्ने होइन कि हामी। त्यही भएर हामीले सब राम्रोसँग बुझेर एकअर्कालाई माया गर्नुपर्छ कि। अब उसले छोडेर गयो प्रेग्नेन्ट बनाएर, अब त्यो भएन भने के गर्ने, अब त्यसको भरमा बाँचेछ हामी, अनि त्यो भएन भने ऊ मर्छ, अनि प्रेग्नेन्ट छ, पेटमा बच्चा छ अनि। त्यही भएर अनि कसैको भरमा पर्नुहुन्न कि, राम्रोसँग बुझेर एकअर्कालाई त्यसरी माया गर्नुपर्छ, फ्री भएर, स्वतन्त्र, निस्वार्थ, त्यो हो माया भनेको। अहिले मान्छेहरू सब फेक भइरहेको छ, स्वार्थ, सेक्स सेक्स भन्छ, एक दुई दिन ल पऱ्यो, आइडी चेन्ज गर्यो, पासवर्ड चेन्ज गर्यो, बोल्यो, हाँसखेल गर्यो, डेटिङ यताउता भन्यो, घुम्यो फिर्यो, त्यो नै माया हो सम्झिन्छ, त्यो नै खुसी हो भनेर सम्झिन्छ। अनि छुट्टियो फेरि हात काट्छ, सुसाइड गर्छ, मर्छ, त्यो माया होइन कि, त्यो देखावटीपन एकछिनको रमाइलो हो त्यो, त्यो भाँडाकुटी बच्चा खेलेको जस्तै हो। हो त्यस्तरी त्यस्तोलाई माया भन्न मिल्दैन। हो त्यस्तै मान्छेहरू मायामा कुरा धेरै बुझेको छैन र मान्छेहरू एकछिनको अरूले जे गर्यो त्यही गरेर मान्छे चाहिँ देखावटीपन गरेर मान्छे यहाँनिर अहिले धेरै आफ्नो लाइफ आफैले बिगारेर आफैले गरेको गल्तीमा आफै रोइरहेछ कि। म चाहिँ के भन्न चाहिरहेको छु भने माया यस्तो हो, माया यस्तो हुनुपर्छ, मायाको रियल फ्याक्ट कुराहरू भनिरहेको छु। अनि पछिसम्म कि अब अहिलेसम्मलाई एकछिनको लागि मात्र नभएर नमरिन्जेलसम्मको लागि भन्नाले जिउँदो भइन्जेलसम्म मनबाट गर्ने माया नै माया हो कि। त्यो अब कस्तो भने अहिलेको चाहिँ मनबाट माया गर्दैन कि। अब मान्छेहरू देखावटीपन बाहिर भयो, फेक, सब फेक भन्छ धेरै मान्छेहरू। अब राम्रो प्रोफाइल देख्यो भने, राम्रो ड्रेसअप देख्यो भने, राम्रो उसको देख्यो भने त्यसलाई माया गर्छ कि, उसको मनलाई माया गर्दैन, मनबाट गर्दैन कि। स्वार्थ, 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 स्वार्थी, स्वार्थीपन, त्यो स्वार्थ हो कि माया होइन त्यो। हो त्यस्तै त्यो जे त्यो माया भनेको नि मन हो कि, मनबाट गर्नु नै माया हो कि, निस्वार्थ माया, त्यो नै माया हो कि। त्यस्तै अरू चाहिँ पछि भनौँला, यो माया भन्ने कुराहरू आफैले बुझ्नु जरुरी छ। यो चाहिँ अरूले यस्तो उस्तो भनेर बुझ्नुभन्दा आफैले अनुभव गर्ने, फिल गर्ने, स्वतन्त्र फ्री तरिकाले गर्नु त्यो माया हो। अहिलेलाई यति नै, अरू पछि अरू कुराहरू सेयर गर्दै गरौँला, भन्दै गरौँला। अहिलेलाई यति नै।